गुरुमा सुरु गर्नुहोस्।
साधु, साधु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सर्वप्रथम म भगवान अरहत सम्यक सम्बुद्धलाई वन्दना। अखिल नेपाल भिक्षु महासंघद्वारा सञ्चालित नेपाल बौद्ध परिधि शिक्षाको परिधि सद्धम्म कोविद प्रथम वर्षमा अध्ययनरत कक्षाका सम्पूर्ण विद्यार्थीहरू, जुममा जोइन हुनुभएका विद्यार्थीहरू, त्यस्तै गरी कक्षाको व्यवस्थापन गरिराख्नुभएका कृष्ण प्रसाद मानन्धर उपासक लगायत फेसबुक पेजबाट पनि प्रत्यक्ष रूपमा लाइभ हेरिराख्नुभएका सम्पूर्ण महानुभावहरूलाई आजको कक्षामा धेरै धेरै स्वागतको साथसाथै मङ्गल मैत्रीको कामना गर्न चाहन्छु। र हाम्रो यो कक्षा 8 को बाँकी भएको कक्षाहरू लिन चाहन्छु। अहिले म चाहिँ हिजो यता लमजुङमा आएको, लमजुङको प्रोग्राममै छौँ। भर्खर प्रोग्राम कार्यक्रम सकेर अनि हाम्रो कार्यक्रम हुँदै थियो, सकिन लागेको थियो, ठ्याक्कै हाम्रो कृष्ण प्रसाद मानन्धर उपासक उहाँ दाइले मेसेज गर्नुभएको रहेछ। अनि म क्लासको लागि अब कति कोर्स बाँकी छ, क्लास लिन्छु भनेर मैले रिप्लाई दिएको थिएँ। त्यही अनुरूप अब हाम्रो क्लास अहिले हुन लागेको छ। सम्पूर्णजन, सबै विद्यार्थीहरू क्लासमा जोइन हुनुभएको पनि धेरै धेरै धन्यवाद, साधुवाद पनि व्यक्त गर्दै आजको हाम्रो कक्षा सुरु गर्न चाहन्छु। अब हाम्रो कक्षामा गत हप्तामा यो वाला सकिएको थियो है, यो गाथा सकिएको होइन त, गत हप्ता नि होइन, हिजो अस्ति मात्रै हामीले शुक्रबार क्लास लिएका थियौँ। शुक्रबारको क्लासमा यो सकेको है। किञ्चापि सो कम्मं करोति पापकं कायेन वाचा उत चेतसा वा अभब्बा सो तस्स पटिच्छादाय अभब्बत दिट्ठपत्तस्स वुत्त इदम्पि संघे रतनं पणीतं एतेन सच्चेन सुवत्थि होतु भन्ने यो चाहिँ उक्त श्रोतापन्न उत्तम पुद्गलले होइन, कायेन वा शरीरले वा वाचा या वचनले वा उत त्यसपछि फेरि चेतसा वा मनले पापकं कम्मं खराब पाप कर्मलाई किञ्चापि करोति थाहा नपाएर प्रमादवश गर्न पुग्यो भने पनि सो उहाँ श्रोतापन्न उत्तम पुद्गल तस्स उक्त गर्न पुगेको पाप कर्मलाई पटिच्छादाय भनेको लुकाएर छोपेर राख्नको निम्ति अभब्ब अयोग्य भइसक्यो है। अनि दिट्ठपदस्स मार्गद्वारा देखिएको जानिएको निर्वाणका मालिक आर्य श्रोतापन्न पुद्गलको अभब्बत खराब पाप कर्म गर्न पुग्ने अवस्थामा त्यसलाई लुकाई छोपिराख्न अयोग्य भइसकेको भावलाई उता तथागत सम्यक सम्बुद्धबाट बताइएको छ। त्यसैले संघे श्रोतापन्न संघमा इदम्पि रत्न, रत्न भनेर स्पष्ट भइराखेको यो गुण पनि पणीतं प्रणीत हो। एतेन सच्चेन यस सत्य वचनको कारणले सुवत्थि होतु सत्त्वहरू सुखी स्वस्थी हुन्, सुखी स्वस्थी हुन् भनेर यो अस्तिको हप्तामा नि यो अलिकति हाम्रो सुरु भएको चाहिँ जस्तो लाग्छ। भनेको मतलब यो भर्खर पढेको यो गाथाको गुण चाहिँ के रहेछ त? संघको गुण व्यक्त गरिराखेको है। आर्य संघको गुणहरू, विशेष गरी त्यसमा पनि श्रोतापन्न भइसकेका संघको जुन उत्तम आर्य संघ पुद्गलहरूले यदि शरीर वा वचनद्वारा होइन, त्यसपछि मनले पनि कुनै पनि अन्जानवश प्रमादवश कुनै खराब कामहरू होइन, नराम्रो कामहरू गर्न पुग्यो भने पनि होइन, जुन कामलाई चाहिँ उक्त श्रोतापन्न उत्तम पुद्गलहरूले चाहिँ त्यो गर्न पुगेको पाप कर्मलाई लुकेर छुपाएर गोप्य रूपमा त्यसरी राख्न चाहिँ अयोग्य भइसक्यो, त्यसरी राख्दैनन्। यदि खराब काम गर्न पुग्यो भने नि मैले चाहिँ मेरो अज्ञानवश प्रमादवश चाहिँ यस्तो खराब काम गर्न पुगेँ, त्यसको लागि मलाई माफ गर्नु होला भनेर त्यसरी भनेर व्यक्त गर्छन्, लुकाएर चाहिँ राख्दैनन्। श्रोतापन्न संघमा चाहिँ यस्तो उत्तम रत्नत्व गुण रहेको छ है। यो सत्यवचनको कारणले त्यसरी सबैलाई मङ्गल होस् भन्ने अर्थमा भयो। यसरी श्रोतापन्न गुण भएका व्यक्तिहरूले यहाँ श्रोतापन्नले छवटा अभिठानलाई मात्र गर्न असम्भव होइन, स्वल्प मात्र रहेको उल्लेख गर्न नपर्ने वा केही पनि भन्ने ठाउँ नभएको सानो पाप कर्मबाट भए पनि गर्न पुगियो भने पनि उक्त पाप कर्मलाई छोपिराख्न अयोग्य हुन्छ। गर्दै गर्दैनन् पनि, केही अज्ञानवश प्रमादवश त्यस्तो पाप कर्म गर्न पुग्यो भने पनि त्यसलाई चाहिँ कन्फेस अथवा ग्रुपमा भनेर क्षमा याचना गर्ने, भुल त्यो माफी माग्ने, व्यक्त गर्ने गर्छन्। लुकीछिपी पाप कर्म गर्दैनन्। अन्जानवश गरिहाल्यो भने पनि त्यसलाई चाहिँ त्यसरी व्यक्त गर्छन्, क्षमा माग्ने काम त्यसरी हुन्छ भन्ने कुरा छ। बिर्सने बानी भएका श्रोतापन्न भए पनि दोषलाई लुकाई छोपिराख्नु नगर्ने हुनु सामान्य पृथकजनहरूसँग समान नभई विशिष्ट भएको एउटा गुण नै हो, हैन। बिर्सने बानी भएका श्रोतापन्न भए पनि दोषलाई लुकाई छोपिराख्न नगर्ने हुनु अथवा बिर्सिने बानी भए पनि यदि काम गर्दा गर्दै यताउति जाँदा बिर्सिने त्यो धेरै लोभले अथवा यति केही कारणवश बिर्सियो भने पनि त्यो दोषलाई, अन्जानवश गरिएको दोषलाई चाहिँ छोपिराख्ने, लुकाइराख्ने चाहिँ नगर्ने हुनु, यो गुण भएको कारणले गर्दाखेरि सामान्य पृथकजन, सामान्य व्यक्तिहरूसँग त्यो समान छैन श्रोतापन्नमा भएको गुणहरू। यो विशिष्ट गुण चाहिँ श्रोतापन्न आर्य पुद्गलहरूमा चाहिँ रहेको छ भन्ने अर्थ यसरी बताइएको छ। तसर्थ उक्त गुणद्वारा सम्मान गरी सत्य वचन बोल्ने इच्छा भएको किञ्चाबिसो आदि दोहोरो बताउनु भयो भन्ने कुरामा छ। यदि केही पाप कर्म गर्न पुग्यो भने पनि त्यसलाई चाहिँ लुकाउँदैनन् भन्ने अर्थमा यहाँ बुझाउनको लागि गरिएको चाहिँ यो चाहिँ गाथा हो। एकजनाले यो कसले पढ्नुहुन्छ?
गुरुमा, मैले पढेर ल्याउँछु है। यो अक्षर चाहिँ राम्रोसँग देखेन भने।
म अलिकति ठुलो गर्छु है त।
राम्रोसँग।
अब देख्नुभयो?
छाया लागे जस्तो भएछ।
ए, मेरो अक्षर अब देखिन्छ?
अब भयो, भयो गुरुमा।
हजुर।
गर्नु पुगेको पाप कर्म, त्यसको बारे होइन गुरुमा?
हजुर।
उक्त शिक्षापद गुरुमा वन्दना। गर्न पुगेको पाप कर्म। उक्त शिक्षापदलाई हाम्रा शिष्य श्रावकहरूले प्राण बचाउनेको लागि पनि उल्लङ्घन गर्दैनन् भनी आज्ञा हुनुभयो। लोकवज्ज पञ्ञत्तिवज्ज भनी शिक्षापद दुई थरी रहेकामा पाणातिपाता आदि कार्य लोकमा पनि दोषयुक्त रहेको छ। उल्लङ्घन गर्ने भिक्षुहरूलाई पनि प्रज्ञप्त दोष लाग्ने हुन्छ। त्यस्ता शिक्षापदलाई लोकवज्ज भन्दछन्। त्यस्ता लोकवज्जलाई स्रोतापन्नहरूले कहिल्यै उल्लङ्घन गर्दैनन्। रुख काट्नु आदि कार्य लोकमा दोष छैन। प्रज्ञप्तिका कारणले दोष आपत्ति लाग्ने हुन्छ। कुनै कुनै कुटीकार, कुटी बनाउने, सञ्चरित काम लमी काम गर्नु आदि जस्ता गरुक आपत्ति सहयसय गृहस्थ श्रामणेर स्त्रीहरूसँग एउटै छत छानोको मुनि सँगै सुत्न आदि जस्ता लहुक आपत्ति अचित्तक मन नलगाए पनि लाग्ने आपत्ति आदि पनि रहेको हुनाले त्यस्ता आपत्ति त प्रज्ञप्तिलाई नबुझेको कारणले गर्दा कुनै कुनै अरहन्तहरूलाई समेत आपत्ति लाग्ने सम्भावना रहेको हुनाले पञ्ञत्ति वज्जहरूमा त स्मृति नभई बेहोसमा परी लाग्ने
सम्भावना
सम्भावना रहन्छ। यति हो गुरुमा।
तलपट्टि।
अब यो अघि यसरी हुन सक्ने दोषलाई उद्देश्य गरेर किञ्चापि सो कम्म करोति पापकं भन्ने बताउनु भएको हो। यहाँ शरीरबाट कुटिकार सहसेय आदि खराब काम गर्न पुग्नु हुन सक्छ। वचनले परुसो धम्म कुत्तरी छप्पन्न वाचा धम्मदेशना सम्फप्पलाप फरुस वाचा आदि बोल्न पुग्नु हुन सक्छ। मनद्वारा लोभ द्वेष उत्पन्न हुनु, सुन चाँदीमा खुसी मान्नु, चीवर इत्यादि प्रवेक्षण निरीक्षण, हजुर, प्रत्यवेक्षण निरीक्षण नगर्नु आदि खराब काम गर्नुहुन्न जान्न सक्छ, हुन जान सक्छ।
प्रत्यवेक्षण, प्रत्यवेक्षण।
यस्तो पाप कर्मलाई पनि श्रोतापन्न व्यक्तिले लुकाउन सक्दैनन्।
साधु साधु, शान्ति शाक्य उपासकलाई साधु साधु, धेरै धेरै साधुवाद।
साधु साधु।
अब यहाँ विशेष गरी भन्न खोजेको कुरोहरू चाहिँ होइन, आपत्ति लाग्ने कार्यहरू चाहिँ अन्जानवश गरिहाल्यो भने जस्तो कुटी बनाउने, लमीको काम गर्ने, गृहस्थ सामनेहरू सबै चाहिँ एउटै छतमा बस्ने, मनमा त त्यस्तो छैन तर कहिलेकाहीँ विविध कारणवश चाहिँ समयको पाबन्दी विभिन्न कारणवश यस्तो बस्न पुगियो भने पनि, अथवा वचनले चाहिँ विभिन्न किसिमका यो सम्फप्पलाप वाचा, फरुस वाचा, छक्का छक्का गर्ने वाचा, अनि मनद्वारा पनि लोभ द्वेष मोह अथवा सुन चाँदीमा खुसी मानेर बस्नु, चिवर आदि खानपान त्यस्तो दानमा पनि एकदमै प्रत्यवेक्षण निरीक्षण नगरी नपढी त्यसरी चाहिँ खराब कामहरू होस राख्दा राख्दै अन्जानवश पनि हुन जान सक्छ। यदि यस्तो भए
गुरुमा, छप्पन्न वाचा भनेको के नि?
छप्पन्न वाचा भनेको चाहिँ यो छक्काइ फुलाइ गर्ने जस्तो मैले एकचोटि सर्च हेर्छु एकछिन, एकछिन।
झुट बोल्ने, झुट बोल्ने।
झुटो बोल्ने त त्यो मुसावाद नै भयो, त्यसको एकचोटि हेर्छु ल यहाँ। अब अहिले मैले भर्खर आएको हेर्नै पाइरहेको थिएन।
हुन्छ। छप्पन्न च वाचा।
हजुर, एकचोटि हेर्छु है यसमा।
हुन्छ, हुन्छ। छप्पन्न च वाचा अनि एउटा प्रत्यवेक्षण।
त्यो वचनले गर्ने नै अकुशल कर्म हो। एकचोटि म यहाँ सर्च गर्दैछु, सर्च गर्ने नि कता गएछ है, एकछिन।
यो छप्पन्न च वाचा, वचन राम्रो काम नराम्रो मान्छे के कसो हो?
त्यस्तो पनि हुन सक्छ, एकछिन है।
कुटीका शरीरबाट कुटीकार सहसेय आदि खराब। हजुर। छप्पन्न वाचा। यहाँ शरीरबाट कुटीकार सहसेयन आदि खराब काम गर्न पुग्नु हुन सक्छ।
एकछिन है, सर्च गर्दैछु ल एकछिन।
हजुर, हजुर, हुन्छ गुरुमा।
त्यो वाचा कसम या चाहिँ एकछिन है त, छप्पन्न वाचा भन्नाले
मैले सुनेको छैन छप्पन्न वाचा।
त्यही त, यहाँ कस्तो अर्कै आइरहेछ है। यहाँ चाहिँ 56 प्रकारका परम्पराका मान्यता अनुसार 56 कोटी देवी देवता वा साक्षीहरू भनेर भनिरहेछ। छप्पन्न वाचा।
यो किताबमा छ गुरुमा?
छ दिदी, यो किताबकै मैले चाहिँ यो कपी गरेर त्यसरी राखेको, आज हेर्नै पाएको छैन कि।
ए।
56।
गुरुमा त बाहिर जस्तो छ।
म अहिले यहाँ यता उसमा लमजुङमा छु।
ए। स्रोतापन्न गुण थरीले यो चाहिँ
यसरी भनिरहेको छ। यो चाहिँ एउटा विनय नियम रहेछ होइन, प्रसङ्ग विनय नियममा आएको रहेछ। भिक्षुहरूले उपासक वा महिलाहरूलाई धर्मदेशना गर्दा अथवा उपदेश दिँदा यदि कुनै कोही पुरुष वा व्यक्ति सँगै छैन भने एक पटकमा 5 देखि 6 वाक्यभन्दा बढी उपदेश दिन चाहिँ निषेध गरिएको प्रसङ्गमा छप्पञ्च वाचा भनिएको हो रे यो। है, भिक्षुहरूले उपासक वा अथवा कुनै पनि महिलाहरू, त्यहाँ उपासक पनि हुनसक्छ, महिलाहरू पनि हुनसक्छ, उपासिका पनि, धर्मदेशना गर्दा अथवा उपदेश दिँदा यदि कोही पुरुष वा विज्ञ व्यक्तिसँगै, यसरी विशेष गरी उपासक पनि होइन, उपासिकाहरू महिलाहरूलाई धर्मदेशना दिँदा यदि त्यहाँ कोही पुरुष वा कोही पनि विज्ञ व्यक्तिसँगै छैन भने एक पटकमा जम्मा 5 देखि 6 वाक्यभन्दा बढी उपदेश दिन निषेध गरिएको प्रसङ्गमा छप्पञ्च वाचा भनेर भनिराखेको छ। 5 देखि 6 पटकसम्म मात्रै, त्यति वाक्यसम्म मात्रै, त्यति छोटकरीमा दिइसकेपछि अनि जे होस् एक्लै एक्लै राखेर उपदेश नदिने भन्ने प्रसङ्गमा।
5-6 भनेको छप्पञ्च।
इनकेस यस्तो चाहिँ भइहाल्यो भने, यस्तो चाहिँ इनकेस भइहाल्यो भने चाहिँ त्यसमा पनि चाहिँ यो आपत्तिहरू लाग्ने हुन्छ। अनि यो त्यो चाहिँ अगाडि आएर अब क्षमा माग्ने, यस्तो यस्तो गरेको कामहरूलाई पनि, वचनद्वारा भएको अकुशल कर्महरूलाई पनि लुकाउनको लागि योग्य छैन, लुकाउनुहुन्न श्रोतापन्न पुद्गलहरूले भनेको।
साधु, साधु।
यो धर्मदेशनाको टाइम पनि कहिलेकाहीँ केही हुन सक्छ कुराहरू यो यहाँ छ होइन। अनि सम्फप्पलाप वाचा, फरुस वाचा पनि हुन सक्छ अरे कि यो श्रोतापन्न व्यक्तिले, तर त्यति बोल्नु भयो भने नि त्यसलाई लुकाएर राख्नुहुन्न र अपाय गतिमा जानेसम्म पनि त्यस्तो बिच्नसम्मको पनि अकुशल कर्म हुँदैन भनेर भनिराखेको है। ठिक छ है। अब श्रोतापन्नका अरू गुणहरू भनेर छ यो। श्रोतापन्नका अरू गुणहरूमा चाहिँ के के छ त भन्ने कुरामा एउटा गुण त यो जस्तो सुकै कुनै अकुशलवश, अनजानवश चाहिँ पाप कर्महरू गर्न पुग्यो भने पनि चाहिँ लुकाएर राख्न सक्दैन। अनि श्रोतापन्न व्यक्तिले तीन प्रकारको बन्धनहरू, संयोजनहरूलाई तोडेको हुन्छ होइन। श्रोतापन्न व्यक्ति, श्रोतापन्नको प्रकारहरू अस्ति पढ्नु भएको थियो, कति प्रकारका थियो?
श्रोतापन्न नासा त भन्नै नसक्ने। श्रोतापन्न त तीन प्रकार होइन?
तीन प्रकारका, त्यो कुराहरू चाहिँ नबिर्सिनु होला। अनि श्रोतापन्न भएको व्यक्ति अब सात पटकसम्म अन्तिम जन्म त्यो भयो, त्योभन्दा अगाडिको चाहिँ त्यही हो, एकबीजी कुनै एक पटकसम्म, अनि कोलङकोल भनेको 2 देखि 6 सम्म, अनि अब सत्तु खत्तुपमा परमा भनेको चाहिँ सातौँ पटकसम्म भनेर यसरी छ। जुन अस्ति
सत्तु भइसक्यो। खत्तु भनेको सात पटक।
सात पटकसम्म। है, श्रोतापन्नको अरू गुणहरूमा श्रोतापन्न व्यक्तिद्वारा परियुत्थान क्लेश अथवा यथार्थतालाई जान्नबाट थुनेर राख्ने क्लेश आफूसँग छ कि छैन भनी परीक्षण निरीक्षण गर्न सकिन्छ अरे। श्रोतापन्नमा रहेको अरू गुणहरू आफ्नो परियुत्थानभित्र, अब आफूभित्र रहेको क्लेश चाहिँ, त्यो मनभित्र रहेको क्लेशले यथार्थतालाई जान्नबाट थुनेर राख्ने क्लेशहरू आफूसँग छ कि छैन त, होइन? जुन मोह, अज्ञानता, चञ्चलता, यस्तो क्लेशहरू आफूसँग कति छ कति छैन भनेर आफैले आफूलाई भित्र चाहिँ रिसर्च, निरीक्षण परीक्षण गरेर हेर्न गर्न सकिन्छ, त्यस्तो क्षमता हुन्छ। अनि आफ्नो क्लेश शान्त स्थिरता भएको छ कि छैन भनेर पनि निरीक्षण परीक्षण गर्न सकिन्छ। मार्ग ज्ञान सम्बन्धी परीक्षण निरीक्षण गर्न सकिन्छ। त्रिविध शिक्षा आचरण गर्नुमा मात्र लाग्ने इच्छा भइरहने हुन्छ। त्रिविध शिक्षा भनेको के हो?
त्रिविध भनेपछि, त्रि भनेको तीनवटै भयो होइन? तीनटा शिक्षा।
त्रिविध शिक्षा
भनेको त्यही सत्काय दृष्टि त्यही हो।
त्यो त त्यो गरे, यो त इच्छा गरिरहनु भनिरहेछ नि त। त्यो चाहिँ त्रिविध शिक्षा आचरण गर्नुमा के भनिराखेको छ?
भन्न सकेन गुरुमा।
त्रिविध शिक्षा आचरण गर्नुमा चाहिँ एकदम इच्छा लागिराख्ने हुन्छ अरे।
भन्न सकेन।
अब यो त्रिविध शिक्षा भनेको के के हुन्?
बुद्ध धर्म संघ त्रिविध हो। बुझेन, भन्न सकेन गुरुमा।
बुद्ध धर्म संघ त त्यसलाई त्यो भन्छ र?
बुझेन।
बुद्ध धर्म संघलाई त त्रिरत्न भन्छ नि, होइन?
त्रिरत्न भन्छ।
अब त्रिविध शिक्षा भन्दा
शील, समाधि र प्रज्ञा हो नि गुरुमा, त्रिविध भनेको त।
हजुर, ल। अहिले दाइले
शील, समाधि, प्रज्ञा, त्रिविध।
हजुर। यहाँ अन्त बज्राचार्यले पनि शील समाधि प्रज्ञा भनेर ल्याउनु भएको छ है। ल, अनि त्यो आचरण गर्नुमा मात्रै इच्छा चाहिँ लागिरहने, इच्छा जागिरहने हुन्छ अरे। अनि उपदेश सुन्ने अवस्थामा पनि एकचित्त भएर श्रवण गर्छ है। सोतापन्न भएको व्यक्तिहरूमा अरू अरू भएको गुणहरू। अनि धर्मदेशना सुनिसकेपछि पनि चित्त प्रसन्न प्रफुल्लित गरी बस्नु नै आर्यहरूको सामर्थ्य हो। देशना सुनिसकेपछि नि चित्त एकदम प्रसन्न प्रफुल्लित गरेर बस्नुहुन्छ भनेर यसरी स्रोतापन्नमा रहेका, स्रोतापन्न आर्य पुद्गलमा रहेका अरू अरू गुणहरूको बारेमा यो चाहिँ व्याख्या गरिएको भयो। हुन्छ, अब यो पालि गाथा, अब हामी जान्छौँ अर्को गुण, त्यो चाहिँ बुद्ध गुण है। अब यो बुद्ध गुणमा रहेको अर्को गुणमा चाहिँ एकजनाले पढ्नुहोस् न, कसले पढ्नुहुन्छ यो?
म पढ्छु है गुरुमा।
हजुर, हुन्छ।
वनप्पगुम्भे यथा फुस्सितग्गे गिम्हानमासे पठमस्मिं गिम्हे तथूपमं धम्मवरं अदेसयि निब्बानगामि परमं हिताय। इदम्पि बुद्धे रतनं पणीतं एतेन सच्चेन सुवत्थि होतु।
शब्दार्थ पनि पढ्नुहोस् ल।
गिम्हानं ग्रीष्म ऋतु मध्येमा, पठमस्मिं गिम्हे ग्रीष्म ऋतुको आदि भएको, मासे चैत्र महिनामा, फुस्सितग्गे राम्ररी फुलेको हाँगाबिँगाले भरिएको, वनप्पगुम्भे घना घना जंगल, तथूपमं शब्द अर्थ दुवै पूर्ण भई उक्त घना जंगल उपमा भएको, निब्बानगामिं निर्वाण पुगिने कारण रहेको, धम्मवरं त्रिपिटक उत्तम धर्मलाई, परमं हिताय निर्वाण धातु सर्वोत्तम हित र अर्थको निम्ति, अदेसयि देशना गर्नुभएको छ। बुद्धे तथागतमा, इदम्पि रतनं रत्न भनेर जान्न पाइने यो गुण पनि, पणीतं प्रणीत हो। एतेन सच्चेन यस सत्य वचनको कारणले, सुवत्थि होतु सत्त्वहरू सुखी स्वस्थी होऊन्। यहाँ पनि पढ्ने गुरुमा?
हजुर, भावार्थ।
ग्रीष्म ऋतु मध्येमा ग्रीष्म ऋतुको आदि रहेको चैत्र महिनामा राम्ररी फुलेका हाँगाबिँगाले पूर्ण भएको घना जंगल शोभायमान भए जस्तै शब्द अर्थ झ्वाम्म परेर उक्त घना जंगल समान भएको निर्वाण प्राप्ति कारण उत्तम उपदेश त्रिपिटकलाई निर्वाण धातु सर्वोत्तम हित र अर्थको निम्ति तथागतबाट देशना भएको छ। तथागतमा रत्न भनेर जानिने कारण भएको यो गुण पनि प्रणीत हो। यस सत्य वचनको कारणले सत्त्वहरू सुखी स्वस्थी होऊन्।
साधु।
तलको पनि पढ्ने गुरुमा?
यो चाहिँ यसको समरी मात्रै राखिराखेको मैले, ठिक छ, यति पढ्नुभयो ठिक छ ल। अनिता बज्राचार्य दिदीलाई धेरै धेरै साधुवाद। यो चाहिँ अघिको हाम्रो संघ गुण थियो भने अहिले भर्खर पढ्नु भएको चाहिँ यो बुद्धको गुण हो। विशेष गरी घना जंगलमा राम्ररी हाँगाबिँगा सहित फुलेको फुल चाहिँ निर्वाण धर्ममा पनि सर्वोत्तम हितको लागि उत्तम उपदेश ग्रन्थ त्रिपिटक रहेका छन्, हैन। घना जंगलमा फुलेको हाँगाबिँगा सहित राम्ररी विभिन्न थरीको फुलहरू फुले जस्तै नै भगवान बुद्धको जुन निर्वाण धर्ममा, निर्वाणसम्म पुग्ने शिक्षामा पनि सर्वोत्तम हितको लागि उत्तम उपदेश ग्रन्थ त्रिपिटक चाहिँ रहेका छन्। त्यस्तो फुलबारी हो त्रिपिटक, यस्तो फुलबारी, उत्तम फुलबारी हो कि जहाँ चाहिँ निर्वाण धर्म प्राप्त गर्न सकिन्छ, त्यस्तो अमृत रसहरू निकाल्न सकिन्छ। बुद्धको दिनुभएको अथवा बुद्ध शिक्षामा तथागतमा चाहिँ यस्तो अमृत रत्न भनेर जानिने कारण भएको यो गुण पनि एकदम प्रणीत गुण हो। यो सत्यवचनको कारणले सत्वहरू सबै सुखी हुन् भन्ने अर्थमा चाहिँ यो भयो है। अब यो घना जङ्गलको उपमामा कसरी, किन घना जङ्गलको उपमामा दिएको कसरी छ त भन्ने कुरामा है, यहाँ घना जङ्गललाई अघि पालीमा हामीले के भनेर पढ्यौँ? वनप्प गुम्बे फुस्सी तज्ञे, फुस्सी तज्ञे भनेपछि राम्ररी फुलेको हाँगा बिगाले भरिएको रहेछ। हिमान ग्रीष्म ऋतु मध्येमा अब यो फुस्सी तज्ञे फुलिराखेको होइन, त्यस्तै नै त्रिपिटक पनि शब्द अर्थ दुवै पूर्ण भयो उक्त घना जङ्गल जस्तै नै भएको उपमा दिनको लागि उक्त घना जङ्गल राम्ररी फुलेको फुल जस्तै त्रिपिटक पनि त्यस्तो हो कि जुन त्यसलाई फलो अनुसरण गर्न चाहिँ निर्वाणमा पुगिने कारण रहेको यस्तो अमृत गुण निर्वाण धातु सर्वोत्तम हित र अर्थको निम्ति अदेशै देशना गर्नुभएको छ भन्ने कुराहरू हो। यसैले चाहिँ यो त्रिपिटकलाई चाहिँ घना जङ्गल राम्ररी फुलेको फुलबारीको रूपमा लिएको छ। र त्यो फुलबारीभित्र के के छ त अब भन्ने कुरामा तथागत बुद्धको देशना क्लेश विशुद्ध भएको निर्वाणको लागि हो, विशेष गरी क्लेशहरू हटाउनको लागि, विशुद्ध भएको निर्वाणको लागि हो। उक्त निर्वाणमा पुग्ने कारण मार्ग त एकायनो मग्गो होइन, जुन चाहिँ ध्यान तप त्यस्तो अभ्यास सतिपट्ठानका कुराहरू अनुरूप एउटै मात्र मार्ग हो त्यो भन्ने कुरामा पनि छ। त्यो सतिपट्ठानको कुराहरूलाई पनि त्रिपिटकमा उल्लेख गरिएको छ। हो, यही मार्ग फलो गर्दै हिँड्यो भने विशुद्ध निर्वाणको बाटो क्लेशबाट मुक्त हुन सकिन्छ भन्ने कुरालाई बुझाउनको लागि हो। र उक्त मार्गमा जाने विषयहरूमा वैनयहरूले अध्याय अनुसार विभिन्न विधि सृजना गरी होइन, के के छ त त्यो शिक्षाभित्र भन्दा स्कन्धका पञ्च स्कन्धकै कुराहरू, आयतन, धातु, सत्य, स्मृति प्रस्थान अघि पनि भने, सम्यक प्रधान आदि अनेक अनेक अर्थद्वारा बताइराख्नु भएको अतीव झकी झकाउ रहेको शिक्षाहरू छन्। सूत्र पिटकमै है हेर्ने हो भने विनय पिटकमा, अभिधर्म पिटकमा यो चित्तका काण्डहरूलाई, चैतसिकका काण्डहरू, अझै त्यसमा विभिन्न उइती काण्ड कि विभिन्न काण्डहरू छ नि, प्रकीर्ण काण्ड भनेर होइन देखि लिएर यहाँ चाहिँ धातुहरू, आयतनहरू, स्कन्धहरू, स्मृति प्रस्थान, सम्यक प्रधान, विभिन्न प्रकारले झकी झकाउ भएको एउटा त्रिपिटक चाहिँ फुलबारी जस्तै हो। अनि त्यसलाई फलो अनुसरण गर्नाले चाहिँ, आचरण गर्नाले निर्वाणको बाटो, निर्वाणको मार्गमा श्रोतापति, सकिदागामी, अनागामी हुँदै निर्वाणसम्म पुग्न सकिने हुन्छ भनेर यसरी घना जङ्गलको वनप्प गुम्बे भनेर यसरी चाहिँ राखिएको, वनप्प गुम्बे फुस्ती तक्के भनेर चाहिँ त्यसरी राखिएको हो। त्यो कुरालाई व्याख्या गरिराखेको छ। अनि यसमा पनि अझै पनि उपमा दिनुपर्नको कारण चाहिँ किन हो त, के हो त, घना जङ्गलकै रूपमा उपमा दिएर गरिराख्नुको कारण के भन्ने अर्थमा चाहिँ यहाँ अझै पनि सूत्रहरूलाई दिएर यस्तो यस्तो देशनाहरू छन् भन्दै अझै सूत्रहरूको चाहिँ यो धम्मपद पुप्पवग्गमा उल्लेखित पुष्पवर्ण आदिका देशनाहरू, फेन पिण्डोपमं सूत्र, आसी उइससम सूत्र आदि विभिन्न खालका सूत्रहरू छन्। र त्यसरी देशनालाई आकर्षक पारी सजाई देशना गर्नु परेको उपदेशलाई श्रोताहरूको प्रीति उत्पन्न हुने गरी आकर्षक बनाउनलाई नै हो। देशनामा अति प्रीति भइरहँदा शरीर र मन दुवैमा अति शान्त शीतल हुने प्रशब्दी उत्पन्न हुने गर्दछ। उक्त शान्त शीतल हुनु स्कन्धमा दरिलोसँग ध्यान भई शान्त स्थिर भएको समाधि उत्पन्न गर्नलाई कारण रहेको छ। त्यसैले समाधि उत्पन्न हुनेसँग रूप नाम स्कन्धहरूलाई यथाभूत रूपमा जानेको यथाभूत ज्ञान उत्पत्ति हुनु निकै नै सुनिश्चित रहेको छ। त्यसैले भगवानले दिनुभएको देशनामा पनि मजाले मिलाएर ठाउँ अनुसार, परिस्थिति अनुसार, व्यक्तिको मनस्थिति बुझेर त्यो देशना सुन्दा नै सुनाउ सुनाउ जस्तो लाग्ने गरी त्यस्तै नै उपमाहरू, उदाहरणहरू दिएर बताइराख्नु भएको छ, जसले गर्दाखेरि श्रोताहरूको होइन, अब दर्शक पनि भनौँ अहिले त, प्रीति उत्पन्न हुने गरी आकर्षक बनाउनलाई नै त्यस्तो जो क्याची बनाउने भन्छ कि अहिलेको भन्ने हो भने दर्शकको श्रोताको मन छुने तरिकाले त्यसरी चाहिँ बनाइएको छ। र देशनामा अति प्रीति भइरहँदा शरीर र मन दुवै अति शान्त शीतल प्रसन्न हल्का आनन्द हुने हुन्छ। यो तपाईँहरूले भएको छ कि छैन? हैन, उक्त शान्त शीतल हुनु स्कन्धमा दरिलसँग त्यो हुँदाखेरि एकदमै समाधि उत्पन्न हुँदै आउँछ। र जब समाधि उत्पन्न हुँदै गर्दाखेरि नाम र रूप स्कन्धहरूको यथाभूत रूपमा रहेको यथाभूत ज्ञानको उत्पत्ति हुनु निकै सुनिश्चित रहेको छ। यसरी उक्त यथाभूत ज्ञानद्वारा नै हैन, यथार्थता ज्ञानद्वारा नै ज्ञान जान्ने थाहा पाउने स्वभावद्वारा नै मार्ग फल निर्वाणसम्म पुग्न पाइन्छ। तसर्थ देशनामा अति प्रसन्नता उत्पत्ति गराउनु अत्यावश्यक भएको हुनाले बुद्ध धर्मलाई गुण अनुसार प्रशंसा गरिएको यस वन वर्णन देशना बताइराख्नु भएको छ भनेर यसरी वन जङ्गल वरिपरि फुलेको मजाले फुलेको फुस्ती तैके जङ्गलमा घना जङ्गलमा फुलेको सँग त्रिपिटकलाई दाँजेर ती फुलहरू अथवा ती त्रिपिटकका कुराहरूलाई अनुसन्धान गर्दाखेरि मार्गफल निर्वाण ज्ञानसम्म पनि पुग्न पाइने हुन्छ भन्ने कुरा चाहिँ बताइराखेको छ। यस्तो सत्य वचन चाहिँ रहेको छ बुद्धको शिक्षामा। बुद्धले दिनुभएको ज्ञान अमृत त्रिपिटक ज्ञानको शिक्षाहरू भनेको राम्रो फुलबारी समान हुन् भनेर बताउन खोजेको है यो। त्यसो भए यो अर्को गाथा छ, कसले पढ्नुहुन्छ?
गुरुमा म पढौँ?
हजुर हुन्छ।
वरो वरण्यु ये हैन?
हजुर।
वरो वरण्यु वरदो वराहरो अनुत्तरं धम्मवरं अदेशै इदम्पि बुद्धे रतनं पणीतं एतेन सच्चेन सुवत्थि होतु। वरो वरो भनेको उत्तम मनोवृत्तियुक्त भई देव मनुष्य धेरैले मन पराई कामना गर्न योग्य भएर पवित्र हुनुभएका। वरण्यो साँच्चै सर्वोत्तम निर्वाणलाई समेत जान्नुभएका। वरदो उत्तम धर्म निर्वाण दिनुभएका। वराहरो असल पुरानो आचरण क्रम उत्तम मार्ग पुल्याउनु भएका। अनुत्तरो जोडा नभएको सर्वोत्तम तथागतले धम्मवरं उत्तम धर्म अदेशै देशना गर्नुभयो। बुद्धे तथागत बुद्धमा रहेको इदम्पि रत्नं यस रत्नको भाव आकर्षक गुणाङ्ग पनि पणीतं प्रणीत हो। न सच्चेन यस सत्य वचनको कारणले गर्दा सुबोधि होतु सत्व सुखी होउन् स्वस्ति होउन्।
सुमिता दिदीलाई धेरै धेरै साधुवाद धन्यवाद दिन चाहन्छु। विशेष गरी यसको भावार्थमा देव मनुष्य धेरैले मन पराई कामना गर्न योग्य भई पवित्र पुद्गल हुनुभएका, सर्वोत्तम निर्वाण जानेर उत्तम धर्म दिनुभएका, पुरानो आचरण क्रम उत्तम मार्ग ल्याइदिनुभएका सर्वोत्तम तथागतले नानाविध धर्म बताउनु भयो। तथागतमा रहेको रत्न भनेर जानिने कारण यो गुण समूह पनि प्रणीत हो। यस सत्य वचनको कारणले सत्वहरू सुखी स्वस्थ हुन्, शान्ति हुन्। देव मनुष्य ब्रह्म सबैले मन पराएको पुजिएको व्यक्ति वरो भनेको बुद्धलाई वरो शब्दले पनि होइन, जसले उत्तम धर्म सर्वोत्तम निर्वाण धर्म दिनुभएका छन्। भनेपछि यहाँ वरो भनेको उत्तम मनोवृत्ति भई देव मनुष्यले पूजित गर्न योग्य हुनुभएका उहाँ भगवान शास्ता। कहिले कहिले आउन सक्छ वरो शब्दको
अर्थ
छोटकरीमा। अहिले चाहिँ तपाईँहरू अस्ति बस्नुभयो होला नि त, विश्लेषणात्मक के व्याख्यात्मक होइन, वर्णनात्मक शब्दहरू पनि लिएर आउन सक्छ भनिराख्नु भएको थियो नि होइन तपाईँको ग्रिड सिस्टम। त्यो भएको भएर यो शब्दहरूको कहिलेकाहीँ विश्लेषणात्मक तरिकाले होइन व्याख्या गर्नुहोस्, लेख्नुहोस् भनेर पनि आउन
पनि आउँछ होइन।
हजुर, टिप्पणी तरिकाले पनि। त्यसले वरो भनेको तथागत बुद्धलाई नै भनिएको, जसको उत्तम मनोवृत्ति, असल चित्त, असल विचार अनि देव मनुष्य धेरैले मन पराई कामना गर्न योग्य हुनुभएका भयो। वरण्य भनेको साँच्चै सर्वोत्तम। अब वरोले के जान्नुहुन्छ त? वरो भनेको बुद्ध, अनि उहाँले जान्नुभएको निर्वाण धर्म समेत जान्नुभएका वरण्य भनेको है। वरदो भनेको अब जानेर मात्रै होइन, अरूलाई दिनु पनि भयो कि वरदो, दाता हुनुभयो, वरदो।
आफूले पाएको ज्ञान अरूलाई पनि दिनुभएको।
दिनुभयो। वरहरो भनेको
असल
पुरानो आचरण क्रम, उत्तम मार्ग ल्याउनु भएका। पहिलाका बुद्धहरूले पनि त्यसरी नै गर्नुहुन्थ्यो, अहिलेको बुद्धहरूले पनि त्यही गुण, त्यही शिक्षा दिनुहुने। होइन?
जोडा नभएको सर्वोत्तम।
अनि अनुत्तरो जोडा नभएका सर्वोत्तम तथागतले, अब कोहीसँग जोडा छ त? उहाँ जहिले पनि जो व्यक्तिहरू देव मनुष्य सबैभन्दा पनि
कोही कसैसँग दाँज्न नमिल्ने, हजुर।
होइन, धम्मवरं उत्तम धर्म अदेसयि देशना गर्नुभयो। यसरी बुद्ध तथागतमा, तथागत बुद्धमा रहेको यस अमृत रत्नको कारण, यस सत्य वचनको कारणले गर्दा सत्त्वहरू सुखी हुन्, निरोगी हुन् भन्ने अर्थमा
बुद्धको गुण भयो, होइन?
यो नै बुद्धको गुण भयो। अब त्यसो भए वर उत्तम पुद्गल, वर भनेको नै भगवान बुद्ध अथवा उत्तम पुद्गल। अब उहाँमा के कस्तो छ त भन्ने कुरामा चाहिँ यो हो ल। मनोवृत्ति उच्च विशाल भएका उत्तम व्यक्ति, अनि तथागत र सर्वोत्तम पुद्गल भइहाल्यो। रूप काय र सर्वज्ञता ज्ञान पनि अरूसँग असमान भएको रे। रूप काय भनेको उहाँको भौतिक सुन्दरता भनेको। अब सर्वोत्तम ज्ञानसँग पनि कोही अरूसँग समान छैन, असमान नै हो। रूप काय पनि त्यत्तिकै सुन्दरता। भगवान बुद्धको फेस मात्रै हेर्न आउँदा आउँदै भिक्षु भएको छ नि, एकजना भिक्षुको नाम के हो?
उपक हो कि
ओक्कली।
होइन।
गीत पनि छ नि, सुसुयाए वक्कली
वक्कली,
उपाली पनि होइन।
वक्कली भन्ते।
वक्कली, वक्कली।
वक्कली, है?
वक्कली धकाः धाइ मखु ला।
त्यसैले उहाँको मनोवृत्ति त यतिकै उच्च विशाल भएको उत्तम व्यक्ति, सर्वोत्तम व्यक्ति, सर्वोत्तम पुद्गल, रूपकाय पनि त्यतिकै सर्वोत्तम, सर्वज्ञता ज्ञानसँग नि अरूसँग समान नभएको हो रे। र त्यस्तो व्यक्ति हुनुहुन्छ उहाँ वर, उहाँ वरो। अनि यहाँ एउटा भनिराखेको छ कि तथागत वर्षावास 3 महिनासम्म अभिधर्म देशना गरिसक्नु भएपछि भगवान बुद्ध चाहिँ 3 महिनासम्म जुन त्रायतिंस देवलोकमा अभिधर्म देशना गरेर सक्नु भएपछि देवलोकबाट संकाश्य नगरमा तीनवटा भर्याङबाट देव ब्रह्महरूलाई पछाडि राखी देव ब्रह्महरूको अगुवाई गरी ओर्लनु हुँदा उहाँको श्री शोभा देख्नेहरूमा बुद्धवर प्रार्थना नगर्नेहरू त कोही नरहेको कुरा चाहिँ आज्ञा गर्नुभएको कुरा धम्मपद अट्ठकथामा उल्लेख भएको छ। भनेको उहाँ त्यसरी देवलोकबाट तल मनुष्य लोकमा झरिराख्दाखेरि उहाँको श्री शोभा, उहाँको रूप भनेको है, यो रूप गुण त्यो देखेर चाहिँ ओहो, सबै हामी पनि बुद्ध जस्तो हुन पाऊँ, हामी पनि बुद्धको जस्तै त्यस्तो चाहिँ हुन पाऊँ भनेर प्रार्थना नगर्नेहरू त कोही पनि नरहेको कुरा आज्ञा गर्नुभएको छ भनेर यसरी छ। अनि फेरि उहाँ बुद्धको गुणमा गुरु आसक्ति र व्यक्ति आसक्ति नभएको, कुनै गुरु यो भनेर गुरु पनि आफै आफैले ज्ञान प्राप्त गर्नुभयो, गुरु आसक्ति पनि छैन, कोही व्यक्ति मलाई चाहिन्छ, यो चाहिन्छ, केही आसक्ति पनि छैन। असल धर्म मात्र खोजिरहन्छन्। यस क्षेत्रमा भावी आयुष्मान सारिपुत्र अथवा सञ्जयको दाहिने हात जस्ता शिष्यको रूपमा उच्च तहमा पुगे पनि सञ्जय जस्तो सन्तोष भएर नबसी आफ्नो सिद्धान्तमा सार तत्त्वयुक्त भइ नसकेको जान्न साथ नै असल धर्म खोजी नै रहे। उहाँ मात्रै होइन, उहाँको शिष्य पनि नि होइन, सारिपुत्र भन्तेले पनि। अब सुरुमा त सञ्जय कहाँ कहाँ चाहिँ उहाँ शिष्यहरू हुन पुग्दाखेरि त्यहाँ मात्रै सन्तोष नभइकन, सन्तोष भएर नबसिकन आफ्नो सिद्धान्तमा सार तत्त्वयुक्त भइ नसकेको जान्न साथ चाहिँ असल धर्म खोजी खोजी नै रहे। त्यस्तो गुणहरू कि शिष्यहरू पनि सर्ने। त्यसैले आयुष्मान अस्सजी स्थविरलाई देखेको अवस्थामा यो व्यक्ति अन्य सम्प्रदायका हुन् भनी भेदभाव नराखिकन व्यक्तिको विशिष्ट हावभाव देखेर विशेष धर्मले सम्पन्न हुनुपर्दछ भनी अनुमान गरिसकेपछि नजिक गई सोधेर परीक्षण गरे र यस प्रकार विशिष्ट धर्म लाभ गरी तथागतकहाँ आइपुगेर सञ्जयाचार्यलाई आफूहरूसँगै नै तथागतकहाँ जानको लागि आमन्त्रण निमन्त्रणा गर्दा ठुलो घैँटो भएर बसिसकेपछि अब पानी अघाउने सानो घैँटो लोटा बन्न सक्दिन भनी अस्वीकार गरे भनेको बुझ्नुहुन्छ यो?
बुझेछु।
बुझ्नुहुन्छ है यो?
बुझे।
सञ्जय बुद्धले चाहिँ म त ठुलो, म त
होइन, सञ्जय भन्ने चाहिँ आफै गुरु भइराखेको, अर्काको चेला नबन्ने भनेर नगएको।
हो।
ठुलो घैँटो हुँदा हुँदै म किन चाहिँ त्यो सानो लोटो बन्न जान्छु?
आफू नै गुरु भइसकेको होइन, अनि भगवान बुद्ध कहाँ जाँदाखेरि त भगवान बुद्धको चेला हुनुपर्ने भएर चाहिँ नि नगएको। सञ्जय, त्यसको कथा चाहिँ पहिला पढिसकेको छु।
पढिसक्नु भएको छ है। यस्तो कुराहरू पनि छ। तर भगवान बुद्धको शिष्यहरू, बुद्धहरू चाहिँ यस्तो गुरु आसक्ति, व्यक्ति आसक्ति, मेरो ज्ञान शिक्षा आसक्ति भने त्यस्तो पनि
छैन।
तर यहाँ चाहिँ सारिपुत्र भन्ते पहिला जो गुरु कहाँ बस्नुहुन्थ्यो, उहाँको गुरु चाहिँ त्यस्तो थियो।
हजुर।
शिष्य चाहिँ त्यहाँ कहाँ पुगेर शिष्य ज्ञान पुगेर माथिल्लोमा पुगिसक्यो, तर गुरु बनाउँदा चाहिँ अझै पनि म लोटो बन्न सक्दिनँ, म गाग्री नै ठिक छ, ठुलो घैँटो नै ठिक छ, मेरो भरि भराउँदैछ भनेर घमण्डले बसिसकेको थियो। यसरी तर बुद्धहरूको, वरो व्यक्तिहरूको गुण, उहाँका उत्तम पुद्गलहरूको, उत्तम श्रावकहरूको गुणमा चाहिँ त्यस्तो त्यो सञ्जय जस्तो व्यक्तिहरू त्यस्तो चाहिँ छैन। त्यसैले यहाँ पणीतादिमुक्त मनोवृत्ति उत्तम र प्रणीत भएका र हीनादिमुक्ति भनेको मनोवृत्तिहीन भएका भनी दुई थरी चाहिँ भेद भइरहेको कुरा चाहिँ यो अनुसार छ भनेको। त्यसैले उत्तम गुणले गर्दा आचरण राम्रो भएन भने उत्तम भन्न मिल्दैन। क्लेशबाट बिल्कुल परिशुद्ध दन्त शान्त हुनु नै यो चाहिँ वरो हो। अब वरण्यु भनेको त्यसो भए के त भन्ने कुरामा अघि पनि गर्नु आइसक्यो। वरो हुनलाई चाहिँ वरण्यु धर्मलाई जान्नु पर्यो, निर्वाण धर्म जान्नुभएका, चार आर्य सत्य जान्नुभएका, हैन, निर्वाण देख्ने मार्गफल, उक्त मार्गफल प्राप्तिको कारण विपश्यना, शील, समाधि आदि धर्महरू देखिसक्नुभएका, बोधिवृक्ष मुनि ज्ञान प्राप्त गर्नुभएका, हैन, प्रतिवेध ज्ञानको क्षेत्रमा गुरु बिना स्वयं आफैले अनुभव गरी व्याप्त भई जान्नु, देख्नु, देशना ज्ञानको क्षेत्रमा पनि तथागतले जस्तै, हैन, जान नसकिने आदि कारणले गर्दा अरू अरू प्रत्येक श्रावकहरूलाई निर्वाण जानेका व्यक्तिहरूको रूपमा भन्न सकिए पनि तथागतलाई त प्रशंसा गरिएको वरण्यु भावमा त पुग्दैनन्, भेटाउनै सक्दैनन्। किनभने उहाँले आफूले पनि त्यसरी खोज अनुसन्धान गरेर बुझेर फेरि अरूलाई पनि बुझाउन, बताउन सक्नुहुन्छ। उहाँ समानको त अरूसँग तुलना नै गर्न सकिँदैन। त्यसैले वरो वरण्यु भनेको निर्वाण धर्म जान्नुभएका, चार आर्य सत्यलाई चाहिँ बुझ्नुभएका, हैन, यो विधिद्वारा हुने चाहिँ यो चाहिँ यो भयो वरण्यु। त्यसो भए वरदो आफूले त्यसरी प्राप्त भएपछि अरूलाई पनि दिनुहुन्छ अरे के। वरं ददातीति वरदो, वरं उत्तम धर्म, ददाति दिन्छन्, इति त्यसैले वरदो वरद भनिन्छ। र त्यसै चाहिँ अघि पनि भने, यो वरदोको कुरा चाहिँ आफूले प्राप्त भएको ज्ञान कुराहरू चाहिँ आफू मात्रै राख्दैनन्, त्यो अरूहरूलाई पनि दिइन्छ भन्ने अर्थमा बुझाउनको लागि हो। यो तपाईँहरूले एकचोटि चाहिँ पढ्नु पनि होला, म नोट पनि दिनेछु। यो चाहिँ ब्राह्मणको यो कुरासँग जोडिएर छ। यो तपाईँहरूले एकचोटि सरर पढ्नुभयो भने चाहिँ मजाले बुझिन्छ। यो एकचोटि तपाईँहरूले पढ्नु होला है त। त्यसपछि अब वरहरू, अब वरहरूमा, वरहरू भनेको अघि के भनिएको भयो?
वराहरो भनेको वरं आहरति वराहरो।
पहिला पनि उहाँहरूले यही मार्ग ज्ञानलाई बुझ्नु भएको थियो, पहिलाको बुद्धहरूले, पहिलाको गुरुहरूले पनि, अहिलेकोहरूले पनि, सबैले वरं आठवटा मार्गाङ्ग पुरानो उत्तम मार्गलाई आहरति ल्याउँदछ इति तसर्थ वरहरो वरहर भनिन्छ। के हो आठवटा मार्गाङ्गहरू?
आठवटा मार्ग भनेको
अष्टाङ्गिक मार्ग होला।
अष्टाङ्ग मार्ग, अष्टाङ्ग मार्ग हो गुरुमा।
अब हामी एकचोटि यहाँ पढौँ है त। ल, वरहरू यहाँ एकचोटि हेर्नु, पढ्नुहोस् त एकजनाले।
गुरुमा, म पढौँ?
हुन्छ हजुर।
वराहर। वरं आहरतीति वराहर। वरं आठवटा मार्गाङ्ग पुरानो उत्तम मार्गलाई आहरति ल्याउँदछ इति तसर्थ वराहर वराहर भनिन्छ। कतमं च भिक्खवे पुराणमग्गो पुराण अङ्ग सो पुब्बकेहि सम्मासम्बुद्धेहि अनुयातो अयमेव अरियो अट्ठङ्गिको मग्ग। भिक्षुहरू हो, पहिले पहिलेका एकपछि अर्को आएका बुद्धहरूले क्रमशः अनुगमन गर्नुभएका सिधा बाटो पुरानो महामार्ग कुन हो? आठ अङ्ग भएको यही आर्य मार्ग नै रहेछ भन्ने निदान वग्ग संयुक्त नगर सुत्त 329 अनुसार एक बुद्धपछि अर्को बुद्धहरूले अनुगमन गर्नुभएको एक मात्र मार्ग भएको पुरानो महामार्ग आर्य मार्गलाई नै वराहर महावर असल उत्तम मार्ग भनी भनिएको छ।
भनेपछि के रहेछ त यो आर्य मार्ग भनेपछि?
अनि त्यो सम्यक दृष्टि, सम्यक कर्मान्त, सम्यक वाचा हो गुरुमा?
आर्य मार्गहरू।
यिनीहरू नि हो।
आर्य मार्ग भनेपछि स्रोतापन्न होइन, सकृदागामी मार्ग, अनागामी, अरहत, स्रोतापत्ति मार्ग, अनि त्यसपछि फल होइन, सकृदागामी, अनागामी, अरहत भन्ने यो आर्य मार्गहरू त होइन। आर्य
चारवटा, फल चारवटा। हो गुरुमा?
त्यही हो।
चारवटा, फल चारवटा।
चारवटा, आठवटा मार्ग भयो। त्यो पनि हो होइन। त्यसपछि यसमा अष्टाङ्गिक मार्ग कुरामा पनि चतुरार्य सत्यलाई बुझेर अष्टाङ्गिक मार्ग, त्यसको स्रोतमै पुगेर स्रोतापत्ति नै सबै नै चाहिँ यो कसरी चाहिँ बुद्ध हुने, निर्वाणसम्म ज्ञान प्राप्ति गर्नको लागि त्यसो भए चाहिँ के केलाई चाहिँ अनुसरण गर्ने त भन्दा पहिला पनि जसरी गरेको थियो, अहिलेकोहरूले पनि, पहिलेको बुद्धहरूले गर्नुभयो जस्तै अहिले हुनुभएको बुद्धहरूले पनि त्यही पुरानै आठवटा मार्गाङ्गहरूले फलो अनुसरण गर्दै आर्य मार्गको क्षेत्रमा क्लेशहरूले छेदन गर्दै जाने चाहिँ हुन्छ है। यसमा अब तपाईँहरूले एकचोटि यो वरहरूको अलि यो यति बुझिसकेपछि अनि यो गणक मोग्गलाना भन्ने उहाँको चाहिँ यो बारेमा यो छ, त्यो चाहिँ तपाईँहरूले पढ्नु होला है त, यो गणक मोग्गलाना।
हस् गुरु।
है, यो तपाईँहरूले नै पढ्नुहोस्, केही पनि बुझिँदैन भने पछि भन्नु होला है, यो एकचोटि तपाईँहरूले पढ्नु होला। त्यसो भए हामी अब अलिकति हाम्रो 4 मिनट बाँकी छ, अर्को गाथामा जान्छौँ। त्यसपछि अर्को तिनवटा भनेको त बुद्ध धर्म सङ्घको त्यो देवताहरूले पछि भनेको प्रार्थना गरेको वाला छ, अनि हाम्रो रत्नसूत्र सकिने हुन्छ। हुन्छ, अब यो एकजनाले यो पढ्नुहोस् न, कसले पढ्नुहुन्छ? यो अघिको हाम्रो यो माथिको गुण चाहिँ के को गुण भयो?
बुद्ध गुण, बुद्ध गुण भयो।
है, भयो है। यो तपाईँहरूले सबै सकिसकेपछि बुद्धको गुणको एउटा पुस्तकमा तालिकामा, धर्मको गुण एउटा तालिकामा, सङ्घको गुण एउटा तालिकामा लेख्नुहोस् है त। हुन्छ, त्यसो भए यो गरौँ न ल, एकजनाले पढ्नु।
म पढौँ गुरुमा?
हजुर, हुन्छ।
खीणं पुराणं नवं नत्थि सम्भवं, विरत्तचित्ता आयतिके भवस्मि। ते खीणबीजा अभिरुल्लिच्छन्दा, निब्बन्ति धीरा यथायं पदीपो। इदम्पि संघे रतनं पणीतं, एतेन सच्चेन सुवत्थि होतु।
हजुर। अब यसमा खीणासवानां र खीण भनेको के रहेछ त?
क्षय।
क्षय गरिसकेको, क्लेशहरूलाई चाहिँ जुन क्षय गरिसकेको उत्तम अरहन्त आर्यहरू, पुराणं, पुराणं कर्म समूह।
पुरानो
कुशल अकुशल क्षीणं, दुवै सबै चाहिँ शक्तिहरू हीन भई, क्षीण भइसकेको।
क्षीण भइसकेको।
कुशल
नयाँ कर्म पनि,
हैन?
नव नयाँ कर्म पनि नत्थि सम्भव, प्रकट रूपमा उत्पन्न हुनु बिल्कुल रहेन। आयतिके भवस्मि, पछि उत्पन्न हुनेवाला नयाँ जन्ममा विरक्त चित्ता, मदमस्त भई प्यारो अनुभव गर्नु आसक्ति रहित भएको चित्त उपलब्ध भइसके। ते खीणासवा, उहाँ अरहन्त उत्तम आर्यहरू, खीणबीजा, प्रतिसन्धि बीज खतम भइसकेका व्यक्तिहरू, अभिरुल्लिच्छन्दा, जन्म जोडेर स्थिर र वृद्धि गर्नमा टाँसिएका, छन्द खतम भइसकेका, अयं पदीपो, यो तेलबत्ती, निब्बाति यथा, निभेर शान्त हुने जस्तै।
धीरा, असली प्रज्ञावान धीरजनहरू, ते खीणासवा, उहाँ अरहन्त उत्तम आर्यहरू, निब्बन्ति, संसार चक्र घुम्ने सम्बन्ध फुस्केर सम्पूर्ण जाति निरवशेष रूपले निरोध र शान्त भइसके। संघे, अरहन्त संघमा, इदम्पि रत्नं, यो यस रत्नको भाव आकर्षण गुण पनि प्रणीत हो। एतेन सच्चेन सुवत्थि होतु, यस सत्य वचनको कारणले सत्त्वहरू सुखी स्वस्थी होउन्।
साधु, साधु है।
हजुर, भावार्थ पनि पढ्नुपर्छ।
भावार्थ यति पनि सघाउनुहोस् न ल।
ल। अरहन्त उत्तम आर्यहरूसँग पहिलेका पुराना अतीत कर्महरू पनि सिद्धिसके, नयाँ कर्म उत्पन्न हुन पनि रहेन, पछि उत्पन्न हुने नयाँ जन्मप्रति आसक्त भएको चित्त पनि रहेन। उहाँ अरहन्त उत्तम आर्यहरू प्रतिसन्धि बीज पनि सिद्धिसकेका भइसके, नयाँ जन्मसँगै जोडिएर उत्पन्न हुनु, वृद्धि हुनुमा आसक्त भएको छन्द पनि खतम भएका भइसके। उहाँ अरहन्त प्रज्ञावान धीरहरू यो तेलबत्ती शान्त भएर जाने जस्तै वर्त जाति सबै निरवशेष रूपले निरोध र शान्त भएका भइसके। अरहन्त संघमा यस रत्नको भाव आकर्षण गुणाङ्ग पनि प्रणीत हो। यस सत्य वचनको कारणले सत्त्वहरू सुखी स्वस्थी होऊन्।
साधु, साधु, साधु। भनेपछि यो त एकदम क्लियर, स्पष्ट छ
क्लियर है? स्पष्ट छ।
स्पष्ट नै छ।
यो अस्ति त्यो मिलिन्द प्रश्नमा पनि यही आएको थियो, नयाँ कर्महरू नबनाउने, भएको कर्महरू सिद्ध्याउने।
सिद्ध्याउने। पुरानो कर्म सिद्धिन्छ,
हैन? नयाँ कर्म नबनाउने,
उत्पन्न हुँदैन, नयाँ जन्ममा टाँसिँदैन। ल, यो त एकदम तपाईँहरूले एकचोटि सरर सरर गर्नु भएपछि मजाले बुझिन्छ। प्रतिसन्धि बीज पनि छैन।
छैन।
सबै नै जन्म विपुलता अनावश्यक रे, प्रतिसन्धि चित्त पनि अन्त भएको, विभिन्न भवमा जन्म लिने आसक्ति नै नभएको, नयाँ जन्मको कामना गर्नुपर्ने नभएको, नयाँ जन्म लिने इच्छा, अनावश्यक इच्छा पनि नभएको, हैन? फेरि फेरि जन्म लिने इच्छा हुनु भनेको अमंगल भन्ने धारणा नै भइसकेको, यस्तो चाहिँ हुन्छन्। यो यसरी यो के को गुण भयो अहिलेको?
संघको गुण।
आर्य संघको गुणहरू, विशेष गरी पनि अरहन्त संघमा रहेको गुणहरू, निभिसकेको बत्ती समान उत्पन्न पनि, होइन त? प्रतिसन्धि पनि पछि पनि नहुने, कुनै त्यो बीजहरू सबै क्लेशहरू नै क्षय भइसकेको, तृष्णाहरू नै केही नभएको अवस्था भयो, होइन? तेल बत्ती शान्त हुनु झैँ रे, यसरी भनेर रहेको छ यो चाहिँ। यो आर्य संघको, त्यसमा पनि अरहन्त संघको गुण, यो तपाईँहरूले सरसर्ती हेर्नुहोला। अनि यति यो भइसकेपछि चाहिँ यसरी अरहन्त संघमा यस्तो गुण छ, बुद्धमा यस्तो गुण छ, धर्ममा संघमा यस्तो गुण रहेको छ। यो सत्य वचनको प्रभावद्वारा वैशालीमा भएको भय अन्तरायहरू सबै हटेर जाओस् भनेर बुद्धले सिकाए अनुरूप आनन्द भन्तेले रातको पुरा त्यो प्रहारमा तीनवटै यामहरूमा पुरा यो रत्नसूत्र पाठ गरिराख्नुहुँदा साँच्चीकै त्यहाँको भय अन्तराय दुर्विषय सबै हटेर गएको घटना, यो सत्य घटना, बुद्धकालीन सम्बन्धको साँच्चीकैको सत्य घटना हो।
गुरुमा, यो कति दिन पाठ गर्नुभएको परित्राण पाठ? आनन्द रातभरि?
रातभरि। रातभरि। हजुर, एक दिन।
कसैले 3 दिन भन्छ होइन गुरुमा?
तीन याममा।
तीन याम भनेको,
प्रथम याम, मध्यम याम अनि बिहानी पखको याम भनेर तीन याम, त्यो रातिको याम। प्रथम याम भनेपछि त अब 8 साँझदेखि जुन 12 बज्नु अगाडिसम्म भयो, अनि मध्यम भनेपछि त 12 बजेपछि भयो, त्यसपछि 3 बजेपछिको के पूर्वाह्न समय भन्छ कि के भन्छ, त्यो लास्टको याम। यो रातभरि, बेलुकादेखि नै रातभरि बिहानसम्म त्यसरी पाठ गर्नुहुँदा भोलिपल्ट पानी पनि परेको, त्यो यक्ष राक्षसहरू त अझ त्यहाँ पुग्दै भगवान बुद्ध सहित आनन्द भन्ते पुग्दै नै गइसकेको, उनीहरू पनि सबै गएको, जुन त्यहाँ त्यसपछि अमनुष्य भय हट्यो, रोग भय हट्यो, अनि त्यहाँ चाहिँ पानी जुन भएर अनावृष्टि भइराखेको त्यो सबै हटेर गएर चाहिँ एकदमै राम्रो त्यो वैशाली चाहिँ एकदमै राम्रो भयो यो पाठ गर्दा गर्दा, यो सत्य वचनको प्रभावले गर्दा, होइन?
त्यसपछि चाहिँ अनि त्यो गरिसकेपछि अनि चाहिँ यहाँ यानि ता इदानि समागतानि भुम्मानि वा यानि वा अन्तलिक्खे तथागतं देवमनुस्सपूजितं बुद्धं नमस्साम सुवत्थि होतु भनेर यहाँ चाहिँ भूमिमा उत्पन्न देवताहरू, आकाशमा उत्पन्न देवताहरू, यस ठाउँमा समागम हुन आएका जति पनि छन्, ती धेरै देवताहरू हामीले देव मनुष्य धेरैबाट गौरव र पूजा गर्न लायक तथागत बुद्धलाई चाहिँ अब नमस्कार गरौँ। हामी सबैजना मिलेर, हैन, नमस्कार गर्दछौँ, सत्त्व प्राणीहरू सुखी स्वस्थ हुन् भन्दै यसरी देवी देवताहरू त्यहाँ सबै भूमिबाट आउनुभएका भनेको जमिनबाट, आकाशबाट आउनुभएका जति पनि देवता, देवी देवताहरू समागम थिए, देवताहरू, मनुष्यहरू सबैको पनि गौरवनीय पूजा गर्न लायक हुनुभएका उहाँ तथागत बुद्धकोलाई अब हामी नमस्कार गरौँ भनेर नमस्कार गरेको हुन्छ। अनि सत्त्व प्राणीहरू सबै सुखी हुन् भन्दै बुद्धलाई, धर्मलाई, सङ्घलाई, यो तिनवटा गाथा चाहिँ छ नि, दुईटा, यो बुद्ध फरक नै त्यति होइन। एउटा यसमा चाहिँ माथिको यहाँ बुद्ध, बुद्धं, अर्को धम्मं अनि सङ्घ। उहाँलाई चाहिँ नमस्कार गरौँ भनेर त्यसरी चाहिँ नमस्कार वन्दना गरेको गाथा चाहिँ यहाँ छ। यसरी चाहिँ हाम्रो रत्नसूत्र चाहिँ समापन अथवा सकिएको हुन्छ। यति छ। अब यसमा तपाईँहरूले यो बुद्ध धर्म सङ्घ गुण पनि अलिकति पढ्नुहोस् होला, पढ्नुहोस्। विशेष गरी अब यो बुद्ध धर्म सङ्घको गुणहरूलाई चाहिँ तपाईँहरूले छुट्याएर नै, जुन रत्न गुणहरूलाई छुट्याएर तालिकामा लेख्नुहोस्। अनि त्यो सबै त्यो गुणहरूलाई छुट्टै लेख्नु भएपछि तपाईँहरूलाई एउटा मनमा मनस्थितिमा पनि बस्छ। त्यसपछि अस्ति भने जस्तै त्यो मुख्य मुख्य बुँदाहरू याद गर्नुहोस्। र अब मेन यो अहिले यो लास्टमा बुद्ध धर्म सङ्घलाई वन्दना भनेको चाहिँ यो देवी देवता मनुष्यहरू सबैजना मिलेर जुन बुद्धले पनि भोलिपल्ट आउनु भएर चाहिँ त्यहाँ देशना गर्न आउनुभएको भयो। देशना गर्न आउनु हुँदाखेरि चाहिँ त्यहाँ विभिन्न ठाउँको देवताहरूलाई पनि आराधना प्रार्थना गर्नुभएको थियो। देवताहरू पनि आएको थियो, विभिन्न चक्रवालको देवी देवताहरू, मनुष्यहरू सबै थियो। अनि सबै हुँदाखेरि जुन आनन्द भन्ते चाहिँ रातभरि पाठ गर्नुभयो, बिहानपल्ट आउनुभयो चाहिँ भगवान् बुद्ध आएर देशना गर्नुभएको हो। सायद त्यो देशना गरिसकेपछि नै बुद्धको गुणलाई, धर्म सङ्घको गुणलाई नै सम्झेर सबैजना भगवान् त्यही जीवितमा त्यही अगाडि हुँदाखेरि आनन्द भन्ते, अन्य भन्तेहरू पनि हुनुहुन्थ्यो होला सायद। त्यसपछि चाहिँ देवी देवताहरू, मनुष्यहरू सबैजना मिलेर बुद्धलाई, बुद्धको शिक्षालाई, उहाँको आर्य सङ्घ गुणहरूलाई मिलेर हामी सबैले वन्दना नमस्कार गरौँ भनेर पछि वन्दना गरेर बोलिएको गाथा वाक्यहरू, यो चाहिँ देवी देवताको हो, यो तिनवटा गाथा चाहिँ है। यसरी शुद्ध मन, सत्य वचन, सत्य वचन कराल गर्दाखेरि एकदमै त्यस्तो भयहरू भइराखेको पनि हटेर जाने रहेछ, हैन। यो सूत्र रत्न सूत्रको भयो, तपाईँले मोर सूत्रको पढ्नुभयो भने त्यो सत्य वचन मात्रै कराएर त्यो पढेर पढेर मनन गरेर हिँड्दा, बुद्ध धर्म सङ्घको गुणलाई हिँड्दै, त्यो सत्य वचनहरू बोल्दै, त्यो स्मृति मात्रै राखेर हिँड्दाखेरि 700 वर्षसम्म सिकारी ब्याधहरूले समाउन नसके। मयूर योनिमा जन्म लिँदाखेरि, जन्म भएर बोधिसत्व मयूर योनिमा जन्म लिइराख्नु भएको थियो समयमा। वट सूत्र त्यस्तै हो, 9 क्लासमा छ यो। अब वट सूत्रमा पनि वट सुगा भएर जन्मिनु भएको अब बुद्ध पहिलोको जन्म बोधिसत्व हुँदाखेरि, अनि त्यो समयमा पनि सत्य वचन करार बोल्नु भएको कारणद्वारा कि मेरो अब खुट्टा छ उड्न सक्दिनँ, पखेटा छ उड्न सक्दिनँ, खुट्टा छ हिँड्न सक्दिनँ, आमा बुवा पनि आफ्नो मायाको कारण, ज्यानको मायाको कारण मलाई यस गुडमै छाडेर छोडेर गयो। यो सत्य वचनको प्रभावद्वारा जुन वनको अग्नि एकदमै जल जल दन दन बलेर यता आइराखेको छ, यो सत्य वचनको प्रभावद्वारा म उठेर जाउँ भने, उडेर जाउँ भने उड्न सक्दिनँ, हिँडेर जाउँ भने मेरो खुट्टा त्यस्तो बलियो छैन, मेरो कोही आश्रयस्थल छैन, म अनाथ टुहुरो हुँ। अरू टाइममा भए मलाई के गाह्रो साह्रो पर्दा आमाको काखमा पखेटाभित्र त्यसरी लुटमुटेर गुटमुटेर बस्ने, उहाँहरूले खोजेर ल्याएको चारो खाने म, आहारा खाने म, अहिले मसँग कोही पनि साथमा छैन। यो सत्य वचनको प्रभावद्वारा नै मलाई चाहिँ रक्षा गर्नुहोस् भनेर त्यो सुगाले के गर्ने के गर्ने, सानो त्यो गुडमा बसिराखेको सुगाले त्यसरी प्रार्थना गरेर बुद्ध धर्म सङ्घको गुणलाई चाहिँ त्यो एकदमै त्यो बोधिसत्वहरूमा त्यो हुने रहेछ। त्यो प्रार्थना गर्दै, त्यो सत्य वचन बोल्दै, बुद्ध धर्म सङ्घको गुणहरूलाई स्मरण गर्दै गर्दाखेरि साँच्चीकै नै त्यो जङ्गलमा आगोले छुनै सकेन त्यो समयमा। पछि बुद्धकालीन समयमा भगवान बुद्ध बुद्ध भइसक्नु भइसकेपछि पनि कत्यौँ कल्पसम्म चाहिँ त्यो ठाउँमा आगो नै नलाग्ने त्यस्तो ठाउँ भएर। त्यसै सत्य वचनको कति पावरफुल छ, कति त्यस्तो साँच्चीकै हुने घटनाहरू छ, हैन? त्यसैले रत्नसूत्रमा पनि त्यही हो, बुद्ध धर्म सङ्घको गुणहरू, सत्य गुणहरूलाई आनन्द भन्तेले त्यसरी भन्नुहुँदा, पढ्नुहुँदा त्यहाँको जुन भयहरू, अमनुष्य भय, रोग भय, दुर्भिक्ष भय भनेर तिनटै भय चाहिँ हटेर गएको, यस्तो पावरफुल, शक्तिशाली रहेछ। त्यसैले हामीले जानेर, अर्थ बुझेर दिनदिनै पाठ गऱ्यौँ भने चाहिँ यसको पोजिटिभ सकारात्मक भाइब्रेसन एक त सुरुमा मनमा हुने भयो, त्यसपछि आफ्नो घरमा, परिवारमा, वरिपरिका वातावरणमा एकदम शान्तिमय, आनन्दमय चाहिँ हुनुहुन्छ, राम्रो हुन्छ। हतपति हामीलाई केही भए, दुर्घटनाहरू हुने नै भए सानो तरिकाले तरेर जाने आनन्द, परिवारमा पारिवारिक मेलमिलाप, कुनै मेलमिलाप, सितिमिति कुनै केहीले त्यस्तो छुन नसक्ने, एकदमै सद्भाव, शान्ति, आनन्द वृद्धि हुने हुन्छ है। त्यसरी चाहिँ हामीले पाठ पनि गरौँ, भाव अर्थहरूलाई, त्यसको अर्थहरूलाई पनि बुझौँ, अनि शील पनि पालना गर्दै त्यो गुणहरूलाई पनि आफूमा वृद्धि गर्ने, यस्तो गर्दै गऱ्यौँ भने चाहिँ धेरै फल, एक मनको चार्ज गरेको अवस्था, मनलाई चाहिँ एउटा खाना दिइराखेको अवस्था, र त्यो सँगसँगै आफू राम्रो भएपछि अरूलाई पनि गर्न सकिने अवस्था हो। यसरी रहेको छ। रत्नसूत्र आजबाट चाहिँ सकिएको छ र यसमा अब अलिकति तथागतलाई चाहिँ व्याख्या गरेको दुई तिनवटा तरिकाहरू छ। यो तपाईँहरूले एकचोटि सरर पढ्नुहोस्, यदि बुझ्नु भएन भने चाहिँ मलाई पछि हामी फेरि अर्को क्लास कुन दिन खाली छ, खाली खाली क्लासमा लिन्छौँ। र अनि अबको अर्को क्लास भनेको हामी रत्नसूत्रको तपाईँहरूलाई केही सोध्नुपर्ने छ भने त्यो हेर्छौँ, अनि त्यसपछि मैत्री सूत्रमा हामी जानेछौँ। मैत्री सूत्र यति लामो छैन, तीन पटक चार पटक लिएपछि हाम्रो सकिन्छ। यो चाहिँ अब हामी कुन कुन दिन खाली छ त्यो क्लासहरूमा लिनेछौँ। शुक्रबार शनिबार त मेरो भइहाल्यो, त्योभन्दा बाहेकको एक्स्ट्रा क्लासहरू पनि लिएर तपाईँहरूको क्लास सकाउनेछौँ। र त्यो ग्रिड सिस्टम अस्ति बताउनु भएको छ, त्यो सिस्टम अनुसार तपाईँहरूले याद गर्नुहोस् अनि आफूले तयारी गर्नुहोस्। म यो नोट पनि पठाउनेछु भन्दै आजको क्लासलाई यति नै गर्छु। सायद तपाईँहरूको अर्को क्लास छ होला। आजलाई चाहिँ यति नै गर्छु। हाम्रो कृष्ण प्रसाद दाईलाई धेरै धेरै धन्यवाद, साधुवाद दिन चाहन्छु। कक्षामा जोडिनुभएका, फेसबुकमा जोडिनुभएका सम्पूर्ण जनप्रति पनि धेरै धेरै